हामी चाहिँ साथीहरू आज चाहिँ एभरेस्ट किचनमा चाहिँ आएको छौँ हैन। अनि हामी चाहिँ यहाँ सेकुवा थुक्पाहरू खाँदैछौँ। तपाईहरु हेर्दै गर्नुहोला हामी के के गर्नेछौँ। र यहाँ हेर्नुहोस् त पुरानो पुरानो डोको रेडियोहरू देख्न सक्नुहुन्छ, अरू पनि छ, हेर्दै गर्नुहोला है त। Hello everyone, welcome back to my YouTube channel. आज भने हामी एभरेस्ट किचनमा आइसकेका छौँ अनि हामी एकछिन सपिङ गर्न निस्केका थियौँ। अनि हाम्रो नाना, भान्जी, दाजु अनि हाम्रो डम्बर सर, हामी चाहिँ यसरी आज चाहिँ अनि यतातिर नेपाली रेस्टुरेन्ट भनौँ न हैन, हामी यहाँको चाहिँ नेपाली टेस्ट हामीलाई मिठो लाग्छ नि त, त्यही भएर चाहिँ हामी यता पसेका छौँ। अनि हाम्रो चाहिँ यहाँ पोर्क सेकुवा आइसकेको छ। वाउ, हेर्दै यम्मी देखिरहेछ है। है देख्नुहोस् त, देख्नु त, हेर्नु त कस्तो खाउँ खाउँ लागिरहेको कि सुरुमै हेर्दै क्या मलाई त बा है। अनि यहाँनिर अनि नाना र दाजुले चाहिँ अनि हाफ हाफ गरेर खानु हुँदैछ हैन। अनि त्यसपछि अनि हामी पनि खानेछौँ। अरे यता हाम्रो छ फाल्टे, अनि चाउमिन थुक्पा पनि आउन बाँकी छ, हेर्दै गर्नुहोला हामी कति मिठो गरी खाँदैछौँ है। अनि हाम्रो भान्जीले पुरा फोन आएर चाहिँ फोनमा बोल्दै खानु हुँदैछ। अनि म चाहिँ खाइहाल्नु मन लाग्यो भनेर म चाहिँ एउटा खाँदैछु हतार हतार कि यस्तो यम्मी थियो है, यस्तो मिठो थियो कि अनि भन्नै नपर्ने क्या। यहाँ आइकन चाहिँ मैले यति मिठो चाहिँ यहीँ खाएको क्या। अनि डम्बर चाहिँ अनि यो खानु हुँदैछ चाउमिन, पोर्क चाउमिन नै हो, पोर्क चाउमिन नै हो होइन। मेरो थुक्पा छ, भान्जीको मेरो थुक्पा छ। आहाहाहा, कस्तो मिठो है, वाउ। सेकुवा के खाऊँ के खाऊँ, कति मिठो। अनि यताउता गर्दै हामीले खाँदैछौँ। अनि त्यसपछि भनेदेखि यति मिठो भएको थियो क्या है, एकदमै मिठो टेस्ट चाहिँ मैले पाएँ यहाँ चाहिँ। अब चाहिँ फेरि फेरि पनि मलाई आउन मन लागिरहेछ है खाँदा खाँदै नै। तर अलिकति हाम्रोदेखि अलिकति टाढो जस्तो लाग्यो मलाई चाहिँ होइन, ठिकै छ, तर पनि कहिले कहिले जान मन लाग्यो। अनि मेरो चाहिँ अलिक सबैभन्दा मेरो फेभरेट भनेको थुक्पा हो नि त, एकदमै टेस्टी हुनुपर्छ तर। अनि थुक्पा चाहिँ अनि एकदमै मिठो थियो क्या, सोचेको भन्दा नि मिठो थियो क्या। अब त्यति मिठो हुँदैन नि त, अनि त्यो तर यहाँ चाहिँ यति मिठो रहेछ क्या, सब कुरा चटक्क मिलेको क्या हुन्छ नि, अनि टक्कसँगले सबै कुराहरू अनि ठिक्क क्या सबै कुरा लागेको, अनि एकदमै मिठो भइरहेछ। अनि अब हाम्रो नाना चाहिँ अलिक नुन पनि चर्को भयो अरे। अनि हामीले त्यहाँ खाना पनि त्यहाँनिर मागेका छौँ। अनि खाना मिठो भएको थियो, मिठो हुँदो रहेछ खाना पनि अरे क्या। म पनि एकछिनमा खानेछु अरे। अनि हामी खाँदै थियौँ, खाँदैछौँ, खाँदैछौँ, यति मिठो होइन, धेरै पनि मिठो पनि। वाउ, म त खाँदा खाँदै अघाइसक्न लागिसकेँ। डम्बरले पनि एकदमै गमका गम खानुहुँदैछ, भान्जीले पनि एकदमै मिठो गरी खानुहुँदैछ, नानाले पनि एकदमै मिठो गरी खानुहुँदैछ। हाम्रो नाना चाहिँ अलिक नुन चर्को खानुहुन्न नि त, त्यही भएर चाहिँ नानाले चाहिँ अनि भात पनि मगाउनु भयो। अनि बरु होइन अलिकति कम नुन लाग्छ नि त अनि भातसँग, त्यही भएर चाहिँ नानाले मगाउनु भयो। अनि हामी यसरी नै गफ गर्दै खाँदैछौँ, देख्न सक्नुहुनेछ। यहाँ म पिरोले आ भएको छु, यहाँ भान्जी, यहाँ मामा। अनि अब चाहिँ खाइसक्यौँ, लगभग खाइसक्यौँ है, लगभग खाइसक्दैछौँ। अनि तर पनि अब क्या अगाइ पनि अब छोड्नै मन नलागेको क्या, मिठो भएर नि। अनि एकदमै मिठो थियो। अनि हामीले आमाको लागि पनि हामीले अर्डर गरेका छौँ सेकुवा होइन। अनि हामीले चाहिँ अब खायौँ नि त, अनि आमालाई पनि लगिदिने भनेर। अनि अब चाहिँ सक्दै सक्दै आउँदैछौँ है। मिठो थियो, जे भए पनि मिठो थियो। फेरि पनि आउन मन लागेको छ, पछि पछि हामी जानेछौँ, आउनेछौँ अरे क्या। अनि मिठो थियो, एकदमै मिठो लाग्दै हामी खाँदैछौँ गफ गर्दै गर्दै। किनभने अब साउन्ड पनि मलाई एकदमै लाउन मन लागेको थियो, तर पनि अब त्यहाँ गीतहरू बजिराखेको हुनाले गर्दाखेरि चाहिँ मैले लाउन चाहिनँ। त्यही कारणले गर्दाखेरि चाहिँ मैले भोइस ओभर गर्न बाध्य भएँ। त्यसै कारण साथीहरू होइन, अनि अब बिचमा अब त्यस्तै हुन्छ नि त है, त्यही भएर चाहिँ अनि मैले चाहिँ अब भोइस ओभर गर्न बाध्य भएको छु, नत्र भने यहाँ एकदमै रमाइलो गफ हुँदै हामी खाँदै थियौँ। के गर्नु होइन, बाध्यता त्यस्तै परेको छ। यहाँ एभरेस्ट किचन।
देख्न सक्नुहुन्छ। एन्ड रेस्टुरेन्ट देख्न सक्नुहुन्छ, वाउ छ है। यहाँ अघि धेरै मान्छेहरू हुनुहुन्थ्यो, त्यही भएर मैले क्यामेरा नघुमाएको क्या। अब कसैले त क्यामेरा उयो गरेको मन पराउनु हुन्न नि त, अनि त्यही भएर अनि मैले चाहिँ अहिले चाहिँ सबै प्रायः उठेर गइसक्नु भयो नि त, त्यही भएर चाहिँ मैले अनि के अरे उयो गर्दैछु, क्यामेरा घुमाउँदैछु। अनि एकदमै रमाइलो भयो, रमाइलो रमाइलो कुराहरू होइन, अनि देख्न पाइयो। यहाँनिर चाहिँ अब हामी एकछिन फेरि कपडा पसलमा पनि जाने सल्लाह हुँदैछ होइन। अनि उतातिर डम्बरले चाहिँ आमाको सेकुवाको लागि वेट गरिराख्नु भएको छ। साथीहरू यस्तै छ, हेर्दै हुनुहुन्छ नि होइन त अरे। अनि यस्तो छ, यस्तो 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 रमाइलो छ, यहाँ देख्न सक्नुहुन्छ सबै कुराहरू होइन। यहाँ डम्बर चाहिँ पुरा रेडियो सुन्दै बसिरहेको छ। यो चाहिँ पुरानो रेडियो क्या है, हाम्रो नेपालको, यो रेडियो नेपाल हो भन्ने होइन। मजाले यहाँ अनि अङ्कल पनि हुनुहुँदो रहेछ। अनि डोको कहाँ चाहिँ यो बाँस पाउँदो रहेछ, मलाई पनि बाँस भए त बुन्न आउँथ्यो नि भन्नुहुँदैछ। डम्बर चाहिँ पुरा उसलाई रहर लागेछ क्या, अनि डोको बोकेर पुरा रेडियो अनि बोकिरहेको छ है। अनि पुरा मामा डन भएर बसिरहेको अरे क्या। भान्जीले बोक्नु लाउनु हुँदैछ, बोक्नु सिकाएको ऊ यसरी बोक्नुपर्छ कि मामा भन्दै सिकाउनु हुँदैछ, बिचरालाई नै आउँदैन अरे। यो चाहिँ लालटिन हो, थाहा छ नि तपाईँहरूलाई, पहिले पहिले लालटिन यस्तो जमाना थियो नि त होइन, पहिलेको हो त्यो चाहिँ लालटिन भन्ने चाहिँ। अनि मट्टी तेल लगाएर बाल्थ्यो नि त है। अनि मलाई पनि अलिअलि याद छ। अनि यो भनेको चाहिँ सारङ्गी, यो हलो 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 थाहा छ नि, अनि हलो है, पहिले पहिले चाहिँ हलो जोत्ने चलन थियो यो खालको के। फेरि अहिले त सबै गाउँतिर पनि अहिले त सबै हुन्छ नि, अहिलेको नयाँ प्रविधिहरू आइसकेको छ। अनि भने यो चाहिँ ठेकी, दही राख्ने ठेकी, ठेकी होइन, यो पनि पुरानो लोप हुन लागिसकेको अनि चिजबिजहरू हो यिनीहरू चाहिँ। अनि देख्न सक्नुहुन्छ यो चाहिँ डोको, डोको भन्छ कि थुम्से कि के भन्छ होइन। अनि पुरा डमरले सोध
ए यहाँ लालटिन रहेछ, लालटिन हो यो, लालटिन, ए लालटिन।
अङ्कलले दान
कति मजाले बोक्नु भयो ल।
बुहारी र कान्छा यहाँ बसेर खिच्नु त, बुहारी डोको बोक्नु, कान्छा रेडियो बोक्नु। एउटा सारङ्गी बोक्नु, अर्को
डोको त ए हजुर
ए थुन्से
रोटी बोक्ने
बुहारी डोको बोक्नु, कान्छा रेडियो बोक्नु।
हो।
निकाल्छ।